सभा सुरु गर्न लागिरहेछौँ। त्यस अन्तर्गत उपस्थित भोजपुर नगरपालिकाका उपप्रमुख साथै नगरसभाका सदस्यज्यू, 1 देखि 12 वडाका वडाध्यक्ष तथा यस नगरसभाका सदस्यज्यूहरू, कार्यपालिकाका सदस्यज्यू तथा यस सभाका सदस्यज्यूहरू, 12 वडाका सदस्यज्यूहरू साथै यस सभाका सदस्यज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण कर्मचारी साथीहरूमा सर्वप्रथम म हार्दिक स्वागत गर्न चाहन्छु। स्वास्थ्य, शिक्षा, कृषि र पूर्वाधार नगर विकासको मूल आधार भन्ने मूल नाराको साथ हाम्रो भोजपुर नगरपालिकाको आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रम साथै हाम्रो आजको बजेट सभामा उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुनः हार्दिक स्वागत गर्दै म विशेष धन्यवाद पनि दिन चाहन्छु। उपस्थित अन्य साथीहरू पनि यहाँ उपस्थित हुनुभएको छ, पत्रकार साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। वास्तवमा हाम्रो नयाँ संविधान अनुरूप, नयाँ संरचना अनुरूप हाम्रो दोस्रो पटकको यो स्थानीय निर्वाचन भए पश्चात हाम्रो यो पहिलो आर्थिक बजेट ल्याउन लागिरहेछौँ र म सम्पूर्ण आम भोजपुरवासी, नगरवासी र बाहिर जिल्लामा रहनुभएका जिल्लावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि जुन हाम्रो भोजपुर नगरपालिकाको सम्पूर्ण 62 जना जनप्रतिनिधिहरूलाई विश्वासको मत दिएर निर्वाचित गर्नुभएकोमा पनि पुनः धन्यवाद र हार्दिक कृतज्ञता पनि म जाहेर गर्न चाहन्छु। हाम्रो मुलुक सङ्घीयताको संरचनामा गए अनुसार 20 वर्षमा हाम्रो मुलुक स्थानीय जनप्रतिनिधिहरू थिएन। 20 वर्षमा नभएका कामहरू 5 वर्षभित्रमा 2074को निर्वाचन पश्चात 2079को निर्वाचनसम्म आइपुग्दाखेरि अतुलनीय कामहरू भएको छ भन्ने कुरा पनि विगतका कार्यहरूले पनि पुष्टि गरेको छ भन्दा त्यति अयुक्ति नहोला जस्तो मलाई लाग्दछ। यहाँ 5 वर्षसम्म मैले पहिलो कार्यकाल बिताइरहँदा सहयोग गर्नुहुने पूर्व पदाधिकारी साथीहरू, कर्मचारी साथीहरूलाई पनि म हार्दिक धन्यवाद र कृतज्ञता पनि जाहेर गर्न चाहन्छु। त्यति मात्र होइन, 5 वर्ष पश्चात पुनः मेरो नेतृत्वमा निर्वाचनमा पनि सहयोग गर्नुहुने सम्पूर्ण जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू, नगरवासी, जिल्लावासी र जिल्ला बाहिर रहनुभएका सम्पूर्ण साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र म अब धेरै लामो कुरा नगरिकन अब यो भोजपुर नगरपालिकाको आर्थिक वर्ष 2069-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न म चाहन्छु। र म यहाँ के भन्न चाहन्छु भने यो हाम्रो सङ्घीयताको संरचना अनुरूप 3 तहको अहिले सरकारको अभ्यास भइरहेको छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। आज यो स्थानीय सरकारको संसदको यो बैठक भइरहेछ। त्यसो संसदको अभ्यास भएको कारणले गर्दा यहाँ तपाईँहरू सबै सदस्यज्यूहरू हाम्रो स्थानीय तहको माननीय संसद भएर रहनु भएको छ। त्यसो भएको कारणले मर्यादित, अनुशासित र एउटा मर्यादाभित्रमा पनि बसिदिन म अनुरोध गर्न चाहन्छु। नगरसभाका सदस्यज्यूहरू, नेपालको संविधान जारी भएपछि दोस्रो पटक भएको स्थानीय तहको निर्वाचन सम्पन्न भएको छोटो अवधिमै आगामी अब 2079-80 को लागि तयार गरिएको निति तथा कार्यक्रम भोजपुर नगरपालिकाको गरिमामय सातौं नगरसभामा प्रस्तुत गरिरहँदा सर्वप्रथम प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रको स्थापना लगायत जनताको अधिकार र स्वतन्त्रताका लागि विभिन्न कालखण्डमा भएका आन्दोलनहरूमा देश र जनताका निमित्त आफ्नो प्राण आहुति गर्ने अज्ञात महान शहीदहरूप्रति ससम्मान भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। 2079 साल वैशाख 30 गते सम्पन्न स्थानीयको निर्वाचनबाट हामीलाई मतदान मार्फत निर्वाचन गर्नुहुने आदरणीय भोजपुर नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लगायत सबैमा हार्दिक आभार प्रकट गर्दछु। जनचाहना अनुरूप नागरिकहरूको घर दैलोमा सेवा प्रदान गर्ने आधार स्तम्भको रूपमा रहेको स्थानीय तहको निर्वाचनले प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणालीको जगलाई अझ मजबुत बनाएको छ। नयाँ जनादेशसहित स्थानीय तहको गठन भएसँगै लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित दिगो शान्ति, सुशासन, विकास र समृद्धिको चाहना पुरा गर्ने दिशामा अग्रसर रहन थप सबल आधार प्राप्त भएको छ। यस नगरपालिकाको विकास, सुधार र समृद्धिका लागि नेपालको संविधान तथा सङ्घीय प्रदेश र स्थानीय कानुनद्वारा प्रदत्त हक अधिकारको प्रयोग गर्न तथा कानुनतः निर्देशित काम, कर्तव्य र दायित्व निर्वाह गर्न हामी प्रतिबद्ध छौँ। लोकतन्त्रको आधार स्तम्भका रूपमा रहेको स्थानीय तह मार्फत जनताको विकासको अभिष्ट पुरा गर्न नगर अग्रसर भइरहेको सन्दर्भमा विगत 2 वर्षदेखि विश्वभर फैलिएको कोभिड-19 को असर सामान्य हुँदै गए पनि यसले मुलुकको अर्थव्यवस्थामाथि गम्भीर असर पुर्याएको छ। कोभिडबाट सिर्जित प्रतिकूल अवस्थाले उत्पादन र वितरण प्रणाली गम्भीर रूपमा प्रभावित भएको तथा लाखौंको रोजगारी गुमेको अहिलेको अवस्थामा स्थानीय जनताको प्रत्यक्ष संलग्नता, स्थानीय स्रोत साधनको परिचालन, सिप र प्रविधिको उपयोग तथा आय आर्जन गरी रोजगारीको अवसर सिर्जनाको साथै समावेशी विकासलाई अवलम्बन तथा आत्मसात गरी विकास निर्माणका क्रियाकलापलाई पनि जनसहभागितामूलक बनाउँदै सबै पक्षलाई समेटेर लैजाने अभिप्रायले नेपाल सरकार तथा प्रदेश सरकारबाट प्राप्त अनुदान तथा नगरको स्रोत साधनलाई विश्लेषण गरी नगरको आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक आदि क्षेत्रको सन्तुलित विकासको लागि समतामूलक र समावेशी चरित्रको विकास योजना तय गर्न महिला, आदिवासी, जनजाति, दलित, अपाङ्ग, अशक्त र बालबालिकाहरूको हित समेट्ने प्रयास गरिएको विवरण अनुरोध गर्न चाहन्छु। जनताका वास्तविक माग र आवश्यकताको पूर्ण विश्लेषण गरी विकास निर्माणका काम थप प्रभावकारिता ल्याउन पर्याप्त अधिकार र जिम्मेवारीसहित हामी जनप्रतिनिधिहरू निर्वाचित भएका छौँ। आन्तरिक स्रोत अत्यन्तै न्यून भए तापनि सबैको प्रयासलाई जनमुखी ढङ्गले व्यवस्थित गर्दै विकास साझेदारका कार्यक्रम जनता समक्ष पुर्याउन नगरपालिकाको अग्रणी भूमिका रहेको छ। विकास योजनामा दोहोरोपन हटाउँदै हाम्रा विकास सम्भाव्यतालाई जनचाहना अनुरूप क्षमतापूर्वक कार्यरूप दिन उपलब्ध साधन स्रोत समुचित उपयोगमा ध्यान दिएको छ। सदस्यज्यूहरू, नेपाली जनताको 7 दशक लामो त्याग र बलिदानबाट प्राप्त नेपालको सङ्घीय गणतान्त्रिक संविधान अनुरूप निर्माण भएका तीन तहका सरकारहरूमध्ये स्थानीय सरकार नगर प्रमुखको हैसियतले यस गरिमामय सभामा भोजपुर नगरपालिकाको तर्फबाट नगरको सम्पूर्ण विकासको लागि मार्गदर्शकको रूपमा रहने आगामी आवर 2079-80को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। जनतालाई सङ्घीय शासन व्यवस्थाको प्रत्यक्ष अनुभूति दिलाउने अभिप्रायले नेपालको संविधानले अङ्गीकार गरेको समाजवाद उन्मुख शासन प्रणालीलाई आत्मसात गर्दै नेपालको संविधानको भावना र स्थानीय सरकार सञ्चालन ऐन 2074ले व्यवस्था गरेका काम, कर्तव्य, अधिकार र सीमाभित्र रही यो नीति तथा कार्यक्रम तय गरिएको छ। आन्तरिक सुशासन, सबल प्रशासनको विकासतर्फ हामीले अख्तियार गरेको नीति तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन हुने भएकाले यो नीति तथा कार्यक्रम त्यसतर्फ नै निर्देशित रहेको छ। सदस्यज्यूहरू, यस भोजपुर नगरपालिकाको विकासका विभिन्न सम्भावना र चुनौतीका बीच प्रस्तावित आगामी आवर 2079-80को बजेटमा स्वास्थ्य, शिक्षा, भौतिक पूर्वाधार, विभिन्न सांस्कृतिक सम्पदाको विकास, कृषि तथा नगदे बालीको विकास, विद्युत शक्तिको विस्तार र विकास एवं समाजको सबै वर्गपना सहित निम्न उद्देश्य एवं प्राथमिकताहरू प्रस्तुत गरेको छु। क. परम्परागत कृषि प्रणालीबाट व्यावसायिक खेतीतर्फ कृषकलाई उन्मुख गराउनु पहिलो प्राथमिकता रहेको छ। यसका लागि विभिन्न कार्यक्रम तय गरिनेछ। ख. नगरको शैक्षिक गुणस्तरमा सुधार ल्याउने। ग. विकास निर्माणका कार्यलाई दिगो, भरपर्दो र जनमुखी बनाउने। घ. आन्तरिक स्रोत र साधनको वृद्धि गर्दै नगरपालिकालाई आत्मनिर्भरतर्फ उन्मुख गराउने। ङ. लक्षित वर्गको आर्थिक, सामाजिक तथा मानवीय पक्षमा सुधार ल्याई नगरलाई समृद्ध नगरको रूपमा अगाडि बढाउने। माथि उल्लेखित प्राथमिकताहरूबाट निम्न अनुसारका प्रतिफल प्राप्त हुने विश्वास लिएको छु। कृषि तथा पशु विकासको क्षेत्रमा व्यावसायिकरण भई आय स्तरमा वृद्धि हुने। शिक्षाको क्षेत्रमा गुणस्तरीयता कायम भई साक्षरता वृद्धि हुने। विद्युत तथा भौतिक पूर्वाधारको विकास एवं विस्तार हुनुको साथै खानेपानी सुविधा तथा सरसफाइको स्थितिमा सुधार हुने। महिला, बालबालिका तथा पिछडिएको जातिको आर्थिक स्थितिमा सुधार एवं भाषा, संस्कृति र सम्पदाको संरक्षण हुने। प्राकृतिक सम्पदाको दिगो विकास र उपयोगद्वारा गरिबी न्यूनीकरणमा योगदान पुग्ने। आय आर्जन तथा रोजगारीको अवसरमा वृद्धि हुने। सदस्यज्यूहरू, स्थानीय सरकार आफैले नीति निर्माण गर्ने र सोही अनुसारको कानुन तर्जुमा एवं समन्वय गर्न सक्ने संविधान प्रदत्त अधिकार अनुसार स्थानीय साधन र स्रोतको उच्चतम सदुपयोग भई विकासले गति लिई स्थानीय जनतामा नगरपालिकाप्रति विश्वासको वातावरण सिर्जना भएको छ। अब म भोजपुर नगरको आवर 2079-80को नीति तथा कार्यक्रमतर्फ यहाँहरूको ध्यान आकर्षण गराउँदै नगरपालिकाले यस नीति तथा कार्यक्रम तर्जुमा गर्दा नेपालको संविधान, सङ्घीयता तथा प्रदेश कानुनहरू, सङ्घीय सरकार तथा प्रदेश सरकारको नीति कार्यक्रम र बजेट वक्तव्य समेतलाई मूल आधार लिएको जानकारी गराउँदछु। शिक्षा स्थानीय पाठ्यक्रम अनुसारको पाठ्यपुस्तक छपाई गरी पठन पाठन गराइनेछ। संविधानले शिक्षालाई मौलिक हकको रूपमा स्थापित गरिसकेको सन्दर्भमा उत्कृष्ट शैक्षिक गन्तव्यको रूपमा विकास गर्दै सबै नगरवासीहरूलाई स्तरीय शिक्षाको पहुँच सुनिश्चित गरिनेछ। शिक्षाको गुणस्तर सुधार गर्न कार्य सम्पादन सम्झौता गर्ने तथा प्रत्येक विद्यालयमा ई हाजिरीको व्यवस्था गर्दै जाने नीति अवलम्बन गरिनेछ।
सामुदायिक विद्यालयको उपलब्धि तथा गुणस्तर वृद्धिका लागि मातृभाषाको साथै अङ्ग्रेजी माध्यममा समेत पठन पाठन गराउने नीतिलाई अगाडि सारिनेछ। भविष्यका कर्णधारका रूपमा रहेका विद्यार्थीहरूको पठन पाठन र पठन पढ्न पाउने नैसर्गिक अधिकारलाई सीमित गर्न खोज्ने कुनै पनि प्रविधिलाई पूर्ण रूपमा निरुत्साहित गरिनेछ। शिक्षण सिकाइ क्रियाकलापलाई बाल मैत्री, प्रविधि मैत्री एवं माध्यमिक तहमा विषयगत शिक्षक अभावलाई व्यवस्थापन गर्दै नगरपालिकाको प्रत्येक वडामा कम्तीमा एउटा नमुना विद्यालय विकासको कार्य प्रारम्भ गरिनेछ। सामुदायिक विद्यालयका शिक्षकहरूलाई आफ्नो पेसाप्रति जिम्मेवार बनाउन पुरस्कार र दण्डको व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। उत्कृष्ट नतिजा प्राप्त गर्ने सामुदायिक विद्यालय र शिक्षकहरूलाई प्रोत्साहन गरिनेछ। उत्कृष्ट नतिजा प्राप्त गर्ने दलित विद्यार्थीलाई MBBS अध्ययन गर्न सहयोग गरिनेछ। माध्यमिक विद्यालयहरूलाई कक्षा 9बाट प्राविधिक हाट सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। नगरपालिकाद्वारा सञ्चालित साङ्केतिक भाषाको विद्यालयलाई निरन्तर रूपमा सञ्चालन गरिनेछ। निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउँदै लैजाने नीति अवलम्बन गर्दै संस्थागत विद्यालयहरूलाई शैक्षिक मापदण्ड अनुसार सञ्चालन गर्न नियमित अनुगमन, निरीक्षण र नियमन गरिनेछ। विद्यालयमा विद्यार्थी टिकाइराख्न, नियमितता वृद्धि गर्नका लागि पूर्ण प्राथमिक तहमा अध्ययन गर्ने सबै बालबालिकालाई दिवा खाजाको व्यवस्था गरी अपाङ्गता भएका बालबालिकाहरूको पठन पाठनलाई सुनिश्चित गर्न विशेष विद्यालय सञ्चालनमा सहयोग पुर्याइनेछ। बाल शिक्षा, आधारभूत शिक्षा र माध्यमिक शिक्षालाई थप जीवन उपयोगी र व्यावसायिक बनाउँदै लगिनेछ। माध्यमिक शिक्षामा आधारभूत प्राविधिक ज्ञान र सिप सहितको शिक्षा प्रदान गरी विद्यालय तह पुरा गर्दा कम्तीमा एउटा सिपमा स्वरोजगार हुन सक्ने जनशक्ति तयार गर्ने नीति लिइनेछ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्न शिक्षकहरूलाई प्रविधि मैत्री, सिप विकास, शिक्षण कला क्षमता विकास र असल अभ्यास शिक्षण सिकाइ प्रदान आदान प्रदानका कार्यक्रमहरू सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयहरूमा विद्यालय परिसर सुधार कार्यक्रम सञ्चालन गरिनेछ। यस अन्तर्गत सञ्चालन निर्माण र स्तर उन्नति, निशुल्क सेनेटरी प्याडको सुविधा, पिउने पानीको व्यवस्था गरिनेछ। संस्थागत विद्यालयको शुल्क पुनरावलोकन गरी वैज्ञानिक र मापदण्डमा आधारित बनाइनेछ। सामुदायिक र संस्थागत विद्यालयहरू बीच गुणस्तर विकास र असल अभ्यासको आदान प्रदानको लागि साझेदारी गरिनेछ। सामुदायिक विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूको नियमित स्वास्थ्य जाँच, प्राथमिक उपचार र स्वास्थ्य सचेतनाको लागि स्वास्थ्य केन्द्रमा कार्यरत स्वास्थ्य कर्मीहरूलाई परिचालन गरिनेछ। स्वास्थ्य, कोभिड-19 लगायत विभिन्न महामारी रोकथाम, नियन्त्रण तथा राहत लगायतमा ध्यान दिइनेछ। स्वास्थ्य घर, स्वास्थ्य वडा, स्वास्थ्य नगर अभियान सञ्चालन गरिनेछ। जनताको आधारभूत स्वास्थ्य सेवालाई गुणस्तरीय र प्रभावकारी बनाउन नगरभित्रका स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाइनेछ। वडा स्तरमा बर्थिङ सेन्टर स्थापना गरी मातृ शिशु स्वास्थ्यको कार्यलाई विशेष ध्यान दिइनेछ। गर्भवती महिलालाई नियमित स्वास्थ्य जाँच तथा स्वास्थ्य संस्थामै सुत्केरी हुन प्रोत्साहन गरिनेछ। गर्भवती तथा सुत्केरी महिलालाई अस्पताल ल्याउन निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराइनेछ। गर्भवती महिलाहरूको सम्बन्धित स्वास्थ्य संस्थामा नै गएर निशुल्क भिडियो एक्सरे गर्ने कार्यलाई निरन्तरता दिइनेछ। आङ खसेको महिलाहरूको वडा स्तरमा नै खोज पडताल तथा व्यवस्थापन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। स्वास्थ्य सम्बन्धी सचेतना कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। बालबालिकालाई पूर्ण खोप सुनिश्चितता गराउने कार्यक्रमलाई निरन्तरता दिइनेछ। नेपाल सरकारबाट निशुल्क प्रदान गरिने औषधिहरू आवश्यकता आधारमा नगरवासीको पहुँचमा पुर्याइनेछ। नगर क्षेत्रमा 100 बेड क्षमताको सामुदायिक अस्पताल निर्माणको कार्य अगाडि बढाइनेछ। 70 वर्ष माथिका नागरिकलाई निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराइनेछ। नागरिक आरोग्यता प्रवर्धन गर्न उपयुक्त आहार विहार, ध्यान, योग, प्राणायाम आदिबारे सचेतना कार्यक्रमहरू मार्फत नगरवासीलाई निरोगी बन्न प्रोत्साहित गरिनेछ। कृषि किसानलाई सहुलियतपूर्ण ऋण उपलब्ध गराउन किसान क्रेडिट कार्ड उपलब्ध गराउने कार्यक्रमलाई निरन्तरता दिइनेछ। कृषकलाई व्यावसायिक बनाउन चेतनामूलक तथा क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालन गरिनेछ। एक वडा एक उत्पादन नीतिको प्रवर्धन गरिनेछ। कृषि पेसामा युवाहरूलाई आकर्षण गर्न युवा लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। कृषकलाई निर्वाहमुखीबाट व्यावसायिक खेती प्रणालीमा रूपान्तरण गर्न विशेष जोड दिइनेछ। कृषि औजार तथा उपकरणमा अनुदानमा कार्यक्रम सञ्चालन गरिनेछ। सुन्तला, कागती, फलफुल बाली, अलैँची, अदुवा जस्ता नगदे बालीको उत्पादनलाई विशेष प्रोत्साहन गरिनेछ। कृषि उत्पादन र उत्पादकत्वमा वृद्धि गर्न सिँचाइ सुविधा वृद्धि गर्दै लगिनेछ। कृषि उपजको सङ्कलन तथा बजार व्यवस्थापनमा निजी क्षेत्रलाई प्रोत्साहित गरिनेछ। बाली बिमालाई प्रोत्साहित गरिने नीति अवलम्बन गरिएको छ। नगरवासीहरूलाई सर्वसुलभ तौरले तरकारी, फलफुलको आपूर्ति गर्ने व्यवस्थाका लागि शीत भण्डारको व्यवस्था गरिनेछ। पशुपालन उन्नत जातका पशुपालनतर्फ पशु बिमातर्फ प्रोत्साहित गरिने नीति अवलम्बन गरिनेछ। पशु सेवा व्यवसायलाई विविधीकरण विस्तार गर्न अनुदानका कार्यक्रम सञ्चालन गरिनेछ। स्वच्छ दुध, मासु तथा अन्डाको उत्पादन तथा बजारीकरणमा उपभोक्तासम्म पुर्याउने कार्यक्रम सञ्चालन गरिनेछ। पशु स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। भुसिया कुकुर नियन्त्रण तथा व्यवस्थापन गरिनेछ। छाडा पशु नियन्त्रण गरिनेछ। घरपालुवा पशुहरू बेवारिसे छाड्ने व्यक्तिहरूको पहिचान गरी कडा कारबाही गरिनेछ। परम्परागत रूपमा पशुपालन गर्ने कृषकहरूका पशुहरूको नस्ल सुधार तथा आहार व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। पूर्वाधार विकास। यस नगरपालिकामा आम जनसमुदायको प्रमुख माग सडक तथा यातायात क्षेत्रको सुधार रहेकोले नगरपालिकाका क्षेत्रभित्रका सडकहरू बाह्रै महिना सञ्चालनमा आउन सक्ने गरी स्तर उन्नति गरिनेछ। सडकमा अव्यवस्थित पार्किङलाई व्यवस्थित गर्न कानुनको दायरामा ल्याइनेछ। गाउँघरको पर्यावरण संरक्षण गर्न एवं आर्थिक सामाजिक र बस्ती विकासलाई व्यवस्थित गरिनेछ। सडकलाई आवश्यक जमिन छोडेर मात्र स्थायी संरचना बनाउनु पर्ने प्रावधानको कार्यान्वयनका लागि जागरण सचेतना फैलाउने कार्यलाई नागरिक समाज, सञ्चार जगत लगायतको सहकार्यतामा आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। महत्त्वपूर्ण र कृषि सडकहरूलाई उपयोगमा ल्याउन त्यस्ता सडकहरूमा उनीहरूको आवश्यकता र क्षमता हेरेर सामूहिक जमानीमा बिना धितो ऋण उपलब्ध गराउने सक्ने नीति अवलम्बन गरिनेछ। एक स्थानीय तह एक औद्योगिक ग्राम स्थापना गर्ने सङ्घीय सरकारको नीति अनुरूप नगरपालिकाभित्र औद्योगिक ग्राम स्थापना गर्नको लागि सो ठाउँमा भौतिक पूर्वाधार पुर्याइनेछ। स्थानीय कच्चा पदार्थको उपयोगमा आधारित घरेलु उद्योगलाई प्रोत्साहन गरिनेछ। कृषिजन्य तथा घरेलु उद्योगको स्थापना र सञ्चालनमा सरल र सहज वातावरण बनाउन जोड दिइनेछ। भित्र रहेका साना तथा मझौला उद्योगीहरूलाई आकर्षण गर्न विशेष कार्यक्रमको व्यवस्था गरिनेछ। कृषिजन्य उत्पादनको बजार व्यवस्थापनमा जिल्ला उद्योग वाणिज्य सङ्घलाई नेतृत्वदायी भूमिका निर्वाह गर्न उत्प्रेरित गरिनेछ। निजी क्षेत्र, व्यवसायी र स्थानीय समुदायसँग सहकार्य गरी होमस्टे सञ्चालन गरिनेछ। होमस्टेमा संलग्न हुने जनशक्तिलाई आवश्यक तालिमको व्यवस्था गरिनेछ। सहकारी संस्थाको दर्ता नवीकरण कार्यलाई विद्युतीय प्रणालीमा आबद्ध गरिनेछ। बचत तथा ऋणको कारोबार गर्ने सहकारीको जोखिम व्यवस्थापनका लागि अनुगमन संयन्त्र गठन गरी परिचालन गरिनेछ। सहकारी व्यवस्था संस्थाहरूको संस्थागत क्षमता अभिवृद्धि गरी सेवा प्रवाहमा थप प्रभावकारिता ल्याउन सहकारी संस्थाहरूलाई एकीकरण गर्ने कार्यलाई प्रोत्साहन गरिनेछ। सङ्कटग्रस्त सहकारीलाई सङ्घ, प्रदेश र नगरपालिकासँगको समन्वयमा प्रभावकारी व्यवस्थापनको लागि संस्थागत प्रबन्ध मिलाई सुधारका आवश्यकता कार्य गरिनेछ। नगरपालिकाभित्र रहेका सहकारी तथा वित्तीय क्षेत्रहरूसँग सहकार्य गरी उत्पादनमूलक कार्यक्रम लगानीको वातावरण सृजना गरिनेछ। भाषा तथा संस्कृति। नगरपालिकाभित्र भएका ऐतिहासिक, पुरातात्विक, धार्मिक, पर्यटकीय सम्पदाहरूको परिचालन गरी सोको अभिलेख राखिनेछ। नगरपालिकाभित्र रहेको ऐतिहासिक मठ मन्दिर, पाटी, पौवा, सत्तल, कुवा, पँधेरो, दाह संस्कार गर्ने घाट लगायतलाई संरक्षण गरिनेछ। नगरपालिकामा रहेका विभिन्न जात जाति तथा समुदायको गुठीलाई प्रवर्धन गरिनेछ। परम्परागत चाडपर्व, मौलिकता, धर्म, संस्कृतिको रक्षा गरिनेछ। वन तथा वातावरण एवं जलवायु परिवर्तन। वन तथा वातावरण संरक्षणलाई ध्यान दिँदै जताभावी सडक तथा अन्य संरचना निर्माण गर्ने प्रवृत्तिलाई कडाइका साथ नियन्त्रण गरिनेछ। नगरपालिकाभित्रका वनलाई संरक्षण गरी वृक्षारोपण कार्य अगाडि बढाइनेछ। वन विनाशप्रति नागरिकलाई सचेत गराई वन संरक्षणमा सबैलाई सहभागिता गराइनेछ। क्रमिक रूपमा बढ्दै गएको जलवायु परिवर्तनप्रति नगरवासीलाई सचेत गराउँदै हरियालीपनको विकास गरी जलवायु परिवर्तन न्यूनीकरण गर्दै लगिनेछ। सार्वजनिक जग्गा, नदी किनार, सरकारी कार्यालय परिसरमा वृक्षारोपण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 100% घरले जमिन नओगटेको क्षेत्रहरूमा एक घर एक बिरुवा अभियान सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा, युवा तथा खेलकुद। ज्येष्ठ नागरिकको सम्मानका साथै नगरमा ज्येष्ठ नागरिक उद्यान निर्माण गरिनेछ। नगरका उत्कृष्ट खेलाडीको पहिचान गरी उनीहरूलाई प्रोत्साहन गरिनेछ। युवा जनशक्तिको वैदेशिक पलायनको उचित व्यवस्थापनका लागि स्थानीय स्तरमा रोजगारी सिर्जना गराउने उद्योग व्यवसायलाई प्रोत्साहन गरिनेछ। आमन्त्रित mayor भोजपुर gold cup football प्रतियोगितालाई निरन्तरता दिइनेछ। प्रत्येक वडाका बाल तथा युवा क्लबहरूको क्षमता विकास गरी बाल अधिकारका क्षेत्रमा रचनात्मक क्रियाकलाप सञ्चालन गर्न उत्प्रेरित गरिनेछ। स्वरोजगार र आय आर्जनको लागि युवा उद्यमी प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। नगर क्षेत्रका युवा क्लब तथा विद्यालयको प्रतिनिधित्व हुने गरी वडा स्तरीय र नगर स्तरीय खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण। नगरपालिकाभित्र लैङ्गिक विभेद अन्त्य गरिनेछ। महिला, दलित, अल्पसङ्ख्यक, पिछडिएका वर्ग र समुदायको क्षमता अभिवृद्धि गरिँदै लगिनेछ। भविष्यका कर्णधार र वर्तमानका हिस्सेदार बालबालिकाहरूको चौतर्फी विकास गरी यस नगरपालिकालाई बाल श्रममुक्त बनाइनेछ। महिलाहरूलाई सिपमूलक तालिम दिई आय आर्जनका क्रियाकलापमा सहभागी गराइनेछ। महिलाले सञ्चालन गर्ने व्यवसायको लागि सहकारी गठन, बिउ पुँजी र व्यवस्थापन तालिम प्रदान गर्ने व्यवस्था मिलाइनेछ। महिला विरुद्ध हुने सबै किसिमका भेदभाव, कुरीति, हिंसा अन्त्य गर्न महिला जागरण तथा वित्तीय साक्षरता, कानुनी साक्षरता सशक्तिकरणका कार्यक्रम सञ्चालन गरिनेछ। बालमैत्री स्थानीय तह घोषणा गर्न आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। विपन्न, दलित, आदिवासी, अपाङ्गता भएका बालबालिकाका लागि विशेष संरक्षणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। सुशासन एवं न्याय सम्पादन। यस नगरपालिकाको वडा कार्यालयहरू जनतालाई पाए पर्ने स्थानमा सञ्चालनमा ल्याइनेछ। आवश्यकता अनुसार कर्मचारी प्रशिक्षणको व्यवस्था गरिनेछ। नगरपालिकाभित्र निर्माण भइसकेका पूर्वाधारका संरचनाहरूको मर्मत सम्भार गरी दिगो र भरपर्दो बनाइँदै लगिनेछ। नगरपालिकाभित्रका विषयगत कार्यालयहरू र नगर वडा कार्यालयबाट जनतालाई उपलब्ध गराउने सेवालाई थप पारदर्शी र प्रभावकारी बनाइनेछ। नगरपालिकाको वडा तहबाट गरिने सार्वजनिक खरिदलाई प्रचलित कानुन र खरिद प्रक्रिया बमोजिम प्रतिस्पर्धाको माध्यमबाट सम्पादन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। नगरपालिका विषयगत शाखाहरू तथा नगर वडा कार्यालयबाट प्रवाह भइरहेको सेवालाई सार्वजनिक सुनवाई तथा सार्वजनिक परीक्षणको माध्यमबाट थप पारदर्शी बनाइनेछ। हरेक आयोजनाको उपभोक्ता माझमा सार्वजनिक परीक्षण भएपछि मात्र अन्तिम भुक्तानी दिइनेछ। कानुनले तोके बमोजिमको न्याय सम्पादनका कार्यहरूलाई थप व्यवस्थित रूपमा सम्पादन गरिनेछ। न्यायिक समितिका पदाधिकारी तथा कर्मचारीको क्षमता विकास गरी नगरपालिकाको अधिकार क्षेत्रभित्रका उजुरी तथा गुनासोहरूलाई यथाशीघ्र शीघ्र फर्स्यौट गरिनेछ। विकास निर्माणमा क्रियाशील उपभोक्ता समितिलाई थप जिम्मेवार र जवाबदेही बनाइनेछ। कर्मचारीहरूबाट वाञ्छित लक्ष्य हासिल गर्न नतिजामा आधारित कार्य सम्पादन एवं प्रोत्साहन प्रणाली अवलम्बन गर्नुका साथै नगरपालिकाका प्रत्येक कर्मचारीको कार्यव्यवहारलाई पारदर्शी, जनमैत्री र सुशासनयुक्त बनाउन आवश्यक कानुनी प्रावधान गरी कार्यान्वयन गरिनेछ। वडा कार्यालय, सामुदायिक विद्यालय, आयोजनाहरूमा सूचनाको हक कार्यान्वयन गरिनेछ। नगरपालिकाद्वारा जारी गरिएको स्थानीय कानुनहरूको आवश्यकता अनुसार संशोधन, परिमार्जन तथा एकीकरण गरिनेछ। संविधान तथा कानुन बमोजिम स्थानीयहरूलाई प्राप्त अधिकार कार्यान्वयन गर्न नयाँ कानुनी प्रबन्धहरूको तर्जुमा गरी कार्यान्वयन गरिनेछ। नगर कार्यपालिकाको नीति, योजना तथा कार्यक्रमहरूलाई कार्यान्वयन गर्न आवश्यक ऐन, कानुन, कार्यविधि, निर्देशिका तर्जुमा गरी जारी गरिनेछ। सुरक्षित आप्रवासन। वैदेशिक रोजगारीहरूलाई सुरक्षित, व्यवस्थित, मर्यादित, उपलब्धिमूलक र शोषण रहित बनाउनको लागि सहयोग गरिनेछ। वैदेशिक रोजगारमा जान इच्छुक व्यक्तिहरूको सूचना तथा सिपमा पहुँच वृद्धि गरिनेछ। सुरक्षित वैदेशिक रोजगारसँग सम्बन्धित आप्रवासी स्रोत केन्द्रहरू सञ्चालन गरिनेछ। वित्तीय साक्षरता सञ्चालन गर्नुको साथै मनोसामाजिक परामर्शको माध्यमबाट वैदेशिक रोजगारबाट फर्किएका पीडितहरूलाई परामर्श गरिनेछ। वैदेशिक रोजगारीको सिलसिलामा पर्न गएको समस्या तथा मृत्युवरण भएका व्यक्तिहरूलाई क्षतिपूर्ति उपलब्ध गराउन पहल गरिनेछ। वैदेशिक रोजगारबाट फर्किआएका रिटर्नीलाई चलायमान बनाइनेछ। आप्रवासी स्रोत केन्द्रको सेवा प्रभावकारी बनाउँदै निरन्तर रूपमा आप्रवासन सम्बन्धी सेवाहरू प्रदान गरिनेछ। नगरमा उपलब्ध भएको रोजगार सिर्जना गर्ने क्रियाकलापहरू बीच समन्वय गरी वैदेशिक रोजगारबाट फर्केर आएका व्यक्तिहरूको पुनः एकीकरण सम्बन्धित कार्यक्रम सञ्चालन गरिनेछ। स्वदेशमा रोजगारको अवसर नपाई वैदेशिक रोजगारमा जाने निर्णय गरेका युवाहरूको वैदेशिक रोजगार सुरक्षित र उपलब्धिमूलक बनाउन सहयोग पुर्याइनेछ। वित्तीय सेवाबाट वञ्चित गरी विपन्न तथा सीमान्तकृत परिवारलाई वित्तीय सेवाको प्रयोग र पहुँचमा वृद्धि गरिनेछ। विपन्न महिला, युवा तथा वैदेशिक रोजगार सम्बद्ध लक्षित समुदायमा सम्भाव्य कृषि वस्तुको आपूर्ति श्रृङ्खलाको प्रबन्धन एवं प्राविधिक तथा व्यावसायिक सिपको विकासका माध्यमबाट रोजगारीको सिर्जना गर्न सहयोग गरिनेछ। भू उपयोगी नीति। नगरपालिका क्षेत्रमा रहेका सार्वजनिक जग्गाहरूको लागत राखिनेछ। सार्वजनिक जग्गाहरूको अतिक्रमण हटाई पार्क निर्माण गरिनेछ। भू उपयोग ऐनमा भएको व्यवस्था बमोजिम जग्गाहरूको वर्गीकरण गरिनेछ। सदस्यज्यूहरू, अब म नगरपालिकाको यस आफा 2079-80 को अनुमानित आयव्यय प्रस्तुत गर्न चाहन्छु। निति तथा कार्यक्रमलाई सफल रूपमा कार्यान्वयन गर्नको लागि आर्थिक वर्ष 2079-80मा आय तथा वित्तीय समानीकरण अनुदान सङ्घ रु 11 करोड 99 लाख, राजस्व बाँडफाँडबाट रु 9 करोड 76 लाख 10 हजार, सशर्त अनुदान सङ्घ 33 करोड, विशेष अनुदान रु 1 करोड 50 लाख, प्रदेश सरकार वित्तीय समानीकरण अनुदान रु 64 लाख 15 हजार, सवारी साधन करको राजस्व बाँडफाँडबाट रु 1 करोड 15 लाख 63,250, प्रदेश सशर्त अनुदान 79 लाख 65 हजार, प्रदेश सम्पूरक अनुदानको रु 1 करोड, आन्तरिक राजस्वतर्फ यस वर्षको अनुमानित आय समेत रु 2 करोड 28 लाख 65,750 गरी जम्मा रु 62 करोड 13 लाख 13 हजार आय प्रस्ताव गरिएको बेहोरा यहाँहरू समक्ष पेश गर्न चाहन्छु। त्यसै गरी व्ययतर्फ कृषि, पर्यटन, पूर्वाधार तथा प्राकृतिक स्रोत समिति, सामाजिक विकास समिति, अर्थ तथा सार्वजनिक लेखा समिति, सुशासन तथा स्थानीय सेवा समिति र विधायन समितितर्फ गरी जम्मा रु 20 करोड 93 लाख 51 हजार वडागत रूपमा कृषि, पर्यटन, पूर्वाधार तथा प्राकृतिक स्रोत समिति, सामाजिक विकास समिति, अर्थ तथा सार्वजनिक लेखा समिति, सुशासन तथा स्थानीय सेवा समिति र विधायक समिति गरी जम्मा रु 4 करोड 90 लाख तथा सशर्त अनुदान सङ्घ 33 करोड, विशेष अनुदान रु 1 करोड 50 लाख, प्रदेश सशर्त अनुदान 79,65,000, प्रदेश सम्पूरक कोष रु 1 करोड गरी कुल व्यय रु 62 करोड 13 लाख 13 हजार अनुमान गरेको छु। सदस्यज्यूहरू, प्रस्तुत नीति तथा कार्यक्रमको लक्ष्य तथा उद्देश्य प्राप्तिको लागि हामी जनप्रतिनिधिहरूको प्रयासबाट मात्र सम्भव छैन। तसर्थ राजनीतिक दल, सम्पूर्ण सङ्घ संस्था, नागरिक समाज र सम्पूर्ण नगरवासीहरूको सामूहिक प्रयासबाट मात्र सम्भव हुने भएकोले समग्र भोजपुर नगरको विकास गर्नको लागि तर्जुमा भएका योजना तथा कार्यक्रमहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि सम्पूर्ण पक्षबाट आवश्यक सहयोग हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। अब 2078-79को प्रस्तुत नीति तथा कार्यक्रम र प्रस्तावित बजेटबाट नगरपालिकाको भौतिक पूर्वाधार विकास एवं आर्थिक तथा सामाजिक विकासमा ठोस योगदान पुगी जनताको जीवनस्तरमा सुधार हुनेछ भन्ने विश्वास लिएको छु। प्रस्तुत नीति तथा कार्यान्वयनबाट भोजपुर नगरपालिकाको कपी पेस्ट भएछ है, कार्यक्रमबाट भोजपुर नगरपालिकाको अग्रगामी विकास र परिवर्तनको लागि ठोस योगदान पुग्ने विश्वास लिएको छु। साथै प्रस्तुत नीति तथा कार्यक्रम तयार पार्न सल्लाह सुझाव प्रदान गर्नुहुने तथा सहयोग र सक्रियता साथ लाग्नुहुने नगर कार्यपालिकाका सदस्यज्यूहरू, नगर स्थित क्रियाशील राजनीतिक दलहरू, नागरिक समाजका प्रतिनिधिहरू, प्राध्यापक कर्मचारीहरू, शिक्षक र समाजसेवीहरू सबैमा हार्दिक आभार प्रकट गर्दै हामीलाई यस कार्यमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा मार्गदर्शन गरी उत्प्रेरित गर्नुहुने नगरवासीहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यस नीति तथा कार्यक्रमको सफल कार्यान्वयनको लागि सदा चाहिँ सबैबाट पूर्ण सहयोग र समर्थन प्राप्त हुनेछ भन्ने विश्वास लिएको छु। अन्त्यमा आफ्नो कार्यव्यस्तताको बावजुद पनि नगरपालिकाको निमन्त्रणलाई सहर्ष स्वीकार गरी सातौँ नगर सभामा उपस्थित सम्पूर्ण सदस्यज्यूहरूप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।